ज्योतिषशास्त्र र यसै गरी धार्मिक विषय अनुसार तुलसीबाट हुने अत्यन्त यस्ता 100वटा फाइदाहरूको बारेमा मैले बताउँदैछु र घरमा हुनै पर्ने तुलसीको बिरुवा। तुलसीको बिरुवाले हाम्रो जीवनलाई रातारात भाग्य परिवर्तन गर्न सक्छ, कुल पितृका दोषहरू निवारण हुन सक्छन्, भूत प्रेतबाट हाम्रो रक्षा हुन सक्छ, परिवारमा तपाईको लागि रक्षा हुन सक्छ, कुनै तीर्थ नदी र मन्दिरहरू जानु पर्दैन। यदि घरमा तुलसीको बोट बिरुवाहरू रोप्नु भएको छ भने यस्ता तपाईलाई आजसम्म थाहा नभएका अत्यन्तै महत्त्वपूर्ण कुराहरूको बारेमा आज मैले तपाईहरूलाई बताउँदैछु। तुलसीको बोटबाट नै मानिस रातारात धनी, करोडपति र महाधनी बन्न सक्छ र भगवान विष्णुको कृपा, महालक्ष्मीको कृपा, सम्पूर्ण देवीदेवताको कृपाहरू पनि प्राप्ति हुन सक्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै र मैले कुन दिशामा लगाउने, कसरी लगाउने, कुन दिनमा लगाउने, कुन कुन दिनमा तुलसी छुनु हुँदैन, कुन दिनमा टिप्नु हुँदैन, यसका बारेमा पनि म विशेष रूपमा तपाईलाई जानकारी दिँदैछु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र सबैको जय होस्। र यसै गरी आउनुहोस्, तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। र तुलसीबाट हुने यस्ता 100वटा फाइदाहरू के के हुन् म त पहिला तपाईँलाई बताउँछु। घरमा यदि तुलसीको बिरुवा छ भनेदेखि सकारात्मक ऊर्जा ल्याउँछ, नकारात्मक ऊर्जाहरू हटाउँछ, वास्तु दोषलाई कम गर्छ। कति धेरै फाइदाहरू छन्, तपाईँलाई सुनेर अचम्म लाग्न सक्छ। मानसिक शान्ति मिल्छ, घरमा सुख शान्तिको वृद्धि हुन्छ, धनको आगमन हुन्छ, धन आकर्षण हुन्छ, रोग प्रतिरोध क्षमतालाई बढाइदिन्छ, रोग लाग्न दिँदैन र चिसो खोकी कम गर्छ तुलसीले। यसै गरी ज्वरोलाई कम गर्छ तुलसीले। तुलसीको सेवन गर्नाले साससँग सम्बन्धित रोगहरू सुधार हुन्छन्, फोक्सो बलियो बनाउँछ भनेदेखि तनाव कम गर्छ तुलसीका कारणले, निद्रामा राम्रो बनाउँछ, हृदय स्वास्थ्य राम्रो रहन्छ, रक्तचाप नियन्त्रण गर्नमा सहयोग गर्छ, पाचन शक्ति बढाउने काम गर्छ, पेटको समस्या कम गर्छ, टाउको दुख्ने कमाई कम गर्छ भनेदेखि यसै गरी छालालाई स्वास्थ्य राख्छ र अनुहार चम्किलो बनाउँछ तुलसीको बिरुवा भएदेखि। अनि सुखे मुखको जुन दुर्गन्धहरू छ त्यसलाई हटाउँछ तुलसीले। हामीले यी सेवन गर्नाले यस्ता कामहरू हुन्छन् र तुलसी घरमा हुनुका धेरै फाइदाहरू छन्। र यसै गरी दाँत बलियो बनाउँछ, घाउ निको बनाउन छिटो मद्दत गर्छ, शरीरमा शुद्ध राख्छ, किरा भगाउँछ, वातावरणलाई शुद्ध गर्छ है। यसै गरी अक्सिजन बढाउँछ तुलसीले। अनि ध्यान गर्नमा मन तपाईको ध्यान गर्न मन शान्त बनाउँछ, पूजा सफल बनाउँछ भनेदेखि आध्यात्मिक शक्तिको पनि वृद्धि गर्छ तुलसीको बिरुवाका कारणले। घरमा देवी देवताको कृपाहरू सधैँ बनिरहन्छ। विवाह योग बलियो बनाउँछ। यदि कसैको घर परिवारमा विवाह भएको छैन, सन्तान समस्या छन् भने पनि तपाईको लागि सन्तानको समस्या छ भने पनि त्यहाँ शक्ति मिल्छ। र यसै गरी ग्रह दोषहरू कम गर्छ, पितृदोष, शनि दोष, राहुकेतुको दोषहरू पनि कम भएर जान्छन्, राहुकेतुको प्रभावहरू कम भएर जान्छ। परिवारमा मेल मिलाप शान्ति रहन्छ, कलह झगडाहरू कम भएर जान्छन्, व्यापारमा अत्याधिक लाभ हुन्छ, पढाइमा ध्यान विशेष गरेर बढाउँछ भने स्मरण शक्ति पनि बढाउँछ। तुलसी घरमा भएदेखि स्मरण शक्ति बढ्छ, डर कम भएर जान्छ। अनि यसै गरी रिस कम गर्छ भने सकारात्मक सोच बढाउँछ, घरमा पवित्रता ल्याउँछ, धार्मिक वातावरणहरू बनाउँछ र दुष्ट शक्तिबाट रक्षा गर्छ, बालबालिकाको स्वास्थ्य राम्रो राख्छ। अनि वृद्धको अवस्थामा पनि यसले चाहिँ स्वास्थ्य लाभ गर्छ, सुगर रोगलाई नियन्त्रण गर्छ, शरीरमा ऊर्जा बढाउँछ तुलसीले, थकान कम गर्छ, माइग्रेन कम गर्छ, माइग्रेन कम गर्न सहयोग गर्छ भने कपाल झर्न कम गर्छ, रुगाखोकी हटाउँछ तुलसीले, एलर्जी कम गर्छ, गाला दुखाइको समस्या कम गर्छ, रक्त शुद्धि बनाउँछ तुलसीले। अनि यसै गरी क्यान्सर विरुद्ध लड्ने लाभकारी मानिन्छ, अनि मानसिक बल बढाउँछ भने घरमा शान्त वातावरणको निर्माण गर्छ, पूजा कोठामा पवित्र राख्छ, ध्यानमा एकाग्रता बढाउँछ, विद्यार्थीहरूलाई पनि लाभ मिल्छ, प्रेम सम्बन्धमा राम्रो बनाउँछ, वैवाहिक जीवन खुसी बनाउँछ भने गर्भवती महिलालाई चाहिँ लाभदायक हुन्छ। अनि त्यसपछि चाहिँ तुलसी यदि भए गर्भवती महिलालाई लाभदायक हुन्छ। घरमा लक्ष्मीको वास सदा सदा बनिरहन्छ, घरमा नकारात्मक चिजहरू आउँदैनन्, नराम्रो सपना आउँदैनन्, घरमा शुभ समाचार लिएर आउँछ, चन्द्र दोष कम भएर जान्छ र घरको ऊर्जालाई सन्तुलन राख्छ।
आध्यात्मिक उन्नति हुन्छ, मनोकामना पूर्ण हुन्छ, विश्वास गरिन्छ, घरमा शुद्ध हावा दिन्छ र पूजा गर्दा पुण्य फलको प्राप्ति हुन्छ। दैनिक पूजा सफल बनाउँछ र ध्यान, योग र मन स्थिर रहन्छन्। रोगलाई राहत मिल्छ भने चिन्ता कम हुन्छ, आयु पनि बढ्छ तुलसी यदि घरमा भएमा विश्वास छ। घरमा पवित्र कम्पन ल्याउने गर्छ भने सर्पको डर पनि कम भएर जान्छ, यो सधैँ मान्यता रहेको छ। खराब नजर हटाउने र भूत प्रेत बाधा आदि दोषहरू पनि निवारण हुन्छन् र यसै गरी दान पुण्यमा महत्त्व राख्छ, ग्रह शान्ति प्रयोग हुन्छ, योग्यमा प्रयोग हुन्छ, आयुर्वेदिक औषधिमा प्रयोग हुन्छ भने शरीर डिटक्सहरू जति पनि छन् त्यसमा सहयोग गर्छ। र चिया बनाउनका लागि हामीले चियामा हालेर खाइयो भने पनि यसले विशेष गरेर मान्छेलाई आनन्द दिने गर्दछ र तौल नियन्त्रण मद्दत गर्छ, मन प्रसन्न हुन्छ, भक्ति भावना बढाउँछ, रिसलाई कन्ट्रोल गर्ने र घरमा समृद्धि ल्याउँछ, व्यापारमा स्थिरता दिन्छ भने तपाईँको लागि यसै गरी अध्ययनमा सफलता मिल्छ भने आध्यात्मिक सुरक्षा दिन्छन्। नकारात्मक ऊर्जा हट्ने भएका कारणले अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। घरमा मङ्गलमय वातावरणको सिर्जना हुन्छ। तुलसी रोप्नाले भगवान विष्णुको विशेष कृपा प्राप्ति हुन्छ र यसै गरी भन्ने विश्वास रहेको छ। लक्ष्मीको कृपा हुन्छ, धनको अभाव हुँदैन त्यस घरमा र तुलसी जति हरियो हुँदै गए, जति फुल्दै गए त्यति त्यति राम्रो हुन्छ भनेर भगवानको कृपा अनुसार बताइएको छ। राधेश्याम, हर हर महादेव। र अब हामीले तुलसी लगाउँदाखेरि कुन दिशामा लगाउनु पर्छ भन्ने कुराहरू धेरैलाई थाहा नहुन सक्छ र यसको बारेमा पनि मैले तपाईँलाई बताउँदैछु। तुलसी लगाउँदाखेरि वास्तुशास्त्र अनुसार जहिल्यै पनि उत्तर दिशामा अत्यन्त शुभ मानिन्छ। पूर्व दिशामा पनि ज्ञान, सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। उत्तर पूर्व ईशान कोणमा पनि सबैभन्दा उत्तम मानिन्छ यदि तुलसीहरू यसरी लगाउँदाखेरि। र यसै गरी तुलसी कहाँ लगाउनु हुँदैन भन्दाखेरि तपाईँले बुझ्नै पर्ने कुराहरू, तुलसी कुन दिशामा लगाउनै नहुने कुराहरू ध्यान दिनुहोला। तुलसी दक्षिण दिशामा लगाउनु कहिल्यै पनि हुँदैन, बाथरुम नजिक लगाउनु हुँदैन, फोहोर स्थान नजिकै तुलसी कहिल्यै पनि रोपण गर्नु हुँदैन, जुत्ता चप्पल राख्ने ठाउँमा तुलसी लगाउनु हुँदैन, अँध्यारो ठाउँमा तुलसी कहिल्यै पनि रोपण गर्नु हुँदैन भनेर शास्त्रले विशेष गरेर बताएको छ। अनि यसै गरी तुलसी कहिले लगाउने भन्दाखेरि तुलसी रोप्ने शुभ समय वैशाख महिनामा, श्रावण महिनामा, कार्तिक महिनामा, बिहिबार एकादशीका दिन विशेष गरेर शुभ मानिन्छन्। तुलसी रोप्ने शुभ समय बिहान सूर्योदयपछि पूजा गरेर रोप्नु नै शुभ हुन्छ, एकदमै ध्यान दिनुहोला है। अनि विशेष जानकारीका बारेमा तपाईँलाई तुलसीसँग विशेष जानकारीहरू जस्तै अब तुलसीको पातहरू टिप्न नहुने, तुलसीलाई छुन नहुनेको विषयमा म तपाईँलाई जानकारी दिँदैछु। साँझ परेपछि तुलसीको पात नटिप्नु, आइतबार एकादशीका दिनमा पात नटिप्नु, तुलसीलाई दैनिक जल चढाउनु, दीपक बाल्नु शुभ हुन्छ। तुलसी नजिकै झगडा नगर्नु, औँसीको दिनमा तुलसीको पात नटिप्नु, नछुनु, तुलसीलाई चाहिँ विशेष गरेर सुक्न नदिनु, तुलसीलाई सफा स्थानमा राख्नु र दैनिक पूजा गर्नु, तुलसीलाई दुध चढाउनु हुँदैन। तुलसी विवाह कार्तिक महिनामा गरिन्छ भने तुलसीको पूजा गर्दा ओम तुलस्यै नमः मन्त्रको जप गर्ने व्यक्तिले जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि उन्नति प्रगतिहरू हुन्छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो तपाईँका बारेमा आज तपाईँहरूलाई चाहिएको भिडियोहरू लिएर आएको थिएँ। तुलसीका बारेमा धेरै ज्ञानहरू रहेका छन्। यस्तो त्यो तुलसीको बारेमा मान्छेको भाग्य रातारात बदलिन सक्छ। तपाईँलाई कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। केही जिज्ञासा भएमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी।